वैदेशिक रोजगारीमा खाडी मुलुकहरू जाने धेरै नेपालीहरूले परदेशमै ज्यान गुमाएका छन्। आफ्नो आर्थिक अवस्था बदल्न परदेश लागेका आफन्त बाकसमा बन्द भएर आउँदा परिवारको के हालत होला, सम्झँदै कहाली लाग्छ। हामीलाई सम्झनै कहाली लागे पनि अब यो पीडा भोग्ने मानिसहरूको कथा देखाउँछौँ। गोर्खाकी कान्छी गुरुङले साउदी अरबमा भएको एक दुर्घटनामा आफ्नो श्रीमान गुमाइन्। आफ्नो भन्नु 3 वर्षकी छोरी बाहेक कोही नभएकी कान्छी गुरुङको हक अधिकारका लागि अब कसले लड्ने? सबै बाटाहरू बन्द भएपछि आफ्नी छोरीसहित कान्छी गुरुङ हाम्रो कार्यालय आइन्। यो रिपोर्ट हेर्नुहोस्।
उनी कान्छी गुरुङ, उनको काखमा 3 वर्षीय छोरी पुर्णीमा पुलामी। पुर्णीमा जन्मिनुभन्दा एक साता अघि मात्रै साउदी अरेवीया उडेका कान्छी गुरुङका श्रीमान रमेश पुलामी छोरी पुर्णीमाको मुख हेर्न फेरि कहिल्यै फर्किएनन्। पुर्णीमाले आफ्नो बाबु चिन्नै पाइनन्।
मेरो श्रीमानले पनि मलाई सानोमै छोरी पनि त्यस्तै गरेर धेरै दुःख छ, छोरीको लागि केही गर्छु भनेर मैले त्यही सोचेँ।
ललितपुरका स्थायी बासिन्दा पुलामी परिवारको सुखी भविष्यको सपना देखेर 3 वर्ष अघि मादी ओभरसिजबाट 2 लाख खर्चेर ड्राइभिङ भिसामा साउदी अरेवीया पुगेका थिए। उनीसँग 1000 रियलमा सम्झौता गरे पनि 600 रियल मात्रै पाउँदै आएका थिए। श्रम कार्यालयबाट 2 वर्षको श्रम स्वीकृति लिएर गएका उनको भिसा सकिएपछि नेपाल फर्किन खोजे, तर काम गर्ने कम्पनीले भिसा थपेर राखिदियो। भिसा थपिए पनि नेपालबाट जाँदा गरेको श्रम स्वीकृतिको म्याद सकिएकाले पनि नेपाल आउने तयारीमा थिए उनी। श्रीमती र छोरी भेट्नका लागि नेपाल आउने टिकट समेत लिइसकेका रमेश सवारी दुर्घटनामा परे र सधैँका लागि बिदा भए संसारबाट।
छोरीले भेट्न आउँछु भनेर अनि प्लेन टिकटहरू पनि तयार भइसक्यो रहेछ होइन। प्लेन टिकटहरू पनि तयार भइसकेपछि अनि ऊ ड्युटी गएको रहेछ। उताको बस आउनु भएको रहेछ कि उता बाहिरबाट, अनि नआएपछि ऊ ड्युटी गएको।
श्रम स्वीकृतिको म्याद सकिएको 17 दिनपछि रमेशको मृत्यु भएको थियो। दुर्घटना भएको 3 महिनापछि मात्रै उनको शव नेपाल आयो। उनको 5 महिनादेखि रोकिएको तलब पनि शवसँगै आउने भनिए पनि आएन र उनले ऋण खोजेरै श्रीमानको दाह संस्कार गरिन्।
लास पनि अब 3 महिना पछाडि मात्रै आएको। अब राम्रो छ होला भने हेर्नु मन लाग्यो, फेस पनि राम्रो पनि छैन, हेर्ने पनि पाएन। 10 महिना भइसक्यो, अहिलेसम्म केही पाएको छैन।
यसपछि श्रीमान वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति गरेर गएकाले केही क्षतिपूर्ति पाए छोरीको पालन पोषण र शिक्षा दीक्षाको लागि सहज हुने थियो भन्दै उनी श्रीमानलाई पठाउने म्यानपावर श्रम विभागदेखि मन्त्रालयसम्म धाइन्। म्यानपावरले शव ल्याउनेसम्म मात्रै आफ्नो काम हुने बतायो भने बीमा कम्पनीले 2 वर्षभन्दा बढी भएकाले बीमा रकम नपाइने जनायो। श्रम विभाग र मन्त्रालयले झुलाइरहे।
विदेशी रोजगारमा गएको, श्रम मन्त्रालयमा गएको, अनि उता त्यो इन्सुरेन्स गरेको ठाउँमा चाहिँ दाइ र भेना गएको हो। अनि पाउँदैन, म्याद गइसक्यो, 17 दिनको लागि मात्रै रहेछ। 17 दिनको अगाडि भए त पाउँथ्यो भनेर, 10 लाख पाउँथ्यो भनेर। अनि मान्छे मरिसकेपछि किन नपाउने त? मान्छे अब नआएपछि अलिअलि त पाउनुपर्छ नि, पुरा नपाए पनि छोरीको लागि अलिअलि पाए नि हुन्छ भने पाएन।
अहिले ललितपुर ठेचोमा बस्दै आएकी उनी कतैबाट पनि सहयोग पाउन नसकेपछि आशाको भारी बोकेर हाम्रो कार्यालयसम्म आइन्।
दर्शकहरू, टेलिभिजनबाट यसरी नै धेरै मानिसको आँसु पुछ्ने कोसिस हामी गरिरहेका छौँ। हामीलाई विश्वास छ यो आँसु पनि हामी सहजै पुछ्न सक्नेछौँ र यिनलाई न्याय मिल्नेछ।